9 बजी नि
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा हामी आइसकेको छौँ हजुरहरूसँग भेट हुनुको लागि। आजको खानामा चाहिँ छ आलुको दाल, ढिँडोको रास, सिस्नुको फुल यहाँ छ, अनि सोयाबिन भुटेको, अनि यो के अरे बिँ भुटेको, अनि आलुको तरुवा, तिते करेलाको भरुवा, ढिँडो देखिहाल्नुभयो, अनि प्वाली गाईको मही छ हामीसँग। ल एक दुई कुरा भनिदिनुहोस्।
ढिँडोको लडुवा, तिते करेलाको भरुवा, ढिँडोको लडुवा।
ल भनिदिनुहोस् न, अब म लगाइदिन्छु।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, हामी खानेपिने खान्छौँ। तपाईँहरू त्यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुनेछ भन्दै हामी खाना खान लाग्यौँ। अनि
टिम्बुरको अचार पनि छ है साँच्ची।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि राखेका छौँ।
म चाहिँ सिस्नुसँग नै खान्छु है। ल ल, तपाईँ चाहिँ आलुको दालसँग पनि निकै हुन्छ।
ल सुरु गरौँ न त, ठ्याङ्ग पारेर। ल है साथीहरू,
लिनुहोस्, कस्तो अँध्यारो होइन
मोही
प्वाली गाईको मही है। हजुर,
आज सिस्नै खाउँ न त।
मैता गाउँको सिस्नो खानु पऱ्यो नि त। ल तपाईँहरूलाई पनि सिस्नुको फुल र ढिँडो मैले खाएँ।
यिनले माइत गाउँको सिस्नो, मैले चाहिँ ससुराली गाउँको सिस्नो है हजुर। ल,
धेरै अचार नमङ्नु, नुन चर्को छ त।
हिजो 10-11 बजे दिउँसो निकै गजबले पानी परेको थियो। बिहान एक चरण घुमिवरी आएको थियौँ हामी, झन्डै झन्डै बिजाइ गरेछ।
बाढीले मान्छेको घरबारै बिहिन्छ, मान्छे नै छैन। त्यो अलिअलि खेतबारी त लैजाओस् न, के गर्नु होइन र?
त्यसै होला,
बिचराहरू त्यो बिजोग हेरेर त के गर्नु र, आफू पनि खोलाकै छेउमा बसेको छ है, कति दुःख लागेर आउँछ हेर्दाखेरि।
तिनवटा चिजसँग सकिँदैन रहेछ हजुर,
हो,
चारवटा चिजसँग, हुरी, बतास, पानी र आगो, तिनवटा, अर्को मृत्यु। हुरी, बतास, आगो र पानी नियन्त्रण गर्न सकिन्न।
आएपछि आयो आयो त्यो करेला गजब भयो अरे बाउलाई, ढिँडो दाल पनि गजब भयो। ढिँडो त खान्छु जस्तो लाग्यो त आज।
ल अझै खाउँ के पुग्यो, दालसँग खानु पर्यो। साह्रै मिठो भयो, नरम नरम ढिँडो। दालसँग पनि मिठो हुन्छ।
गफ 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 भन्दा पहिले भात खानु अनि गफ गर्नु है बाउ दाइ भन्नुभएको थियो। आज चाहिँ गम्ती गमै खाँदैछौँ होइन। मेरो कान्छी भाइ बुहारीलाई धन्यवाद, सिस्नो टिपेर पठाइदियो, खाइयो मिठो गरेर।
तिमीहरूको गीत गाउने बेला धेरै धेरै भयो है, कम्ती कराएको नि। जान्छु हेर्नु।
खानापिना करिब करिब खाइसक्यो।
चप्ला चिप्ली
आज 4-5 दिनदेखि घाम नलागेर पानी परेर चरा चुरुङ्गी बोट बिरुवा पानीले हायल कायल बनायो। अहिले घाम लागेको छ, न्यानो छ। अनि यसरी पानी परेपछि को घाम जुन लाग्छ, कडा घाम लाग्छ। अनि मलाई लाग्छ आकाशमा उडिरहेको धुलोहरू पानीले पखालेर झारिसकेपछि घामको प्रकाश अलिक कडा आइपुग्छ, त्यसैले होला अलिक चरक्क घाम लाग्छ। अनि बोट बिरुवा छ हाम्रो घर वरिपरि, अनि धेरै खाले चराचुरुङ्गीहरू शीतल ताप्दै आफ्नो आफ्नो भाषामा
रमाउँदै
रमाउँदै कराउँदै चिरबिर चिरबिर गर्दै रमाइरहेका छन्।
सबै खुसी होस् सबैको
हामी जसरी बसेका छौँ, हामी आफू पनि बसेका छौँ र अरूलाई पनि बस्ने ठाउँ बनाइदिएका छौँ। अब हामी मान्छेहरू त बसिन्छ बसिन्छ, चराचुरुङ्गी पनि हेर्नु त, सुन्नुहोस् त कति खाले। हाम्रो भिडियोहरूमा, धेरै भिडियोहरूमा चराचुरुङ्गीको आवाज तपाईँहरू सुन्नु भएको छ, सुन्नु पाउनुहुन्छ। सधैँभरि चाहिँ हुँदैन फेरि, यो पनि छेक छेक समय समयमा यो चराचुरुङ्गीहरू भेला हुँदो रहेछ।
सधैँ नै हुन्छ नि चराचुरुङ्गीको कुनै न कुनै, कहिले टिस्टा कति प्रकारले कराउँछ,
हो, तर आज त धेरै छ नि त, धेरै खाले चराहरू कराइरहेको।
कहिले घोन्डे।
त्यसैले हामीलाई लाग्छ हाम्रो अर्को जन्ममा पनि यिनै चराचुरुङ्गीहरूको आशीर्वादले हामीलाई राम्रै होला जस्तो लाग्छ। अब जे होस् त्यो पछिको कुरा हो, अहिले चाहिँ यस्तै छ। हामी ले रोपेका फल फुल बोट बिरुवा घाँसपात सारा चिजहरू अस्तिको खडेरीले मर्न मर्न लागेको थियो। पानी आयो, अब भर्सक यो साल मर्दैन, किनभने अब जाडो पनि लाग्छ, सुक्खा याम आए पनि अहिलेको सुक्खापन र हिउँद मासको सुक्खापन फरक हुँदो रहेछ। त्यसैले हिउँद मासको सुक्खापनमा त्यति मर्दैन जसरी अहिले मर्छ। यस्तै छ साथीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ जसरी बस्दै आउनुभएको छ, अत्यन्तै सावधानी साथ रहनुहोला। आहार विहारमा अत्यन्त होस पुर्याउनुहोला। आहार विहारमा हामी धेरै मान्छेहरूलाई आहार विहारकै कारणले, खानपिनकै कारणले धेरै रोगहरू लाग्दो रहेछ। खानपिनमा सतर्कता ध्यान नपुर्याउने मान्छेहरूलाई अलि बढी लाग्छ। यो हामीले देखेर भोगेर नै भनेको हो। शाकाहारी खानपिन, धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थहरू, कुनै पनि अम्मली चिजहरू नखाने अनि यो प्याकेटमा रेडिमेड बनाइएका खाजा नास्ताहरू अनि तपाईँको चाहिँ नि ड्यु कोकहरू खाइएन भने जीवन अलि लामो हुने रहेछ। यो हामीले समाजमा देखिरहेका छौँ, हामीले समाजमा धेरै देखेका छौँ। जसले बेला बेलामा दुध, दही, मोही, विशेष मात्रामा मोही अनि घिउ, साग सब्जी अनि फलफुल, अन्न पनि अलिक कम मात्रामा, अन्न अलिक कम मात्रामा प्रयोग गर्ने, खाने अनि सागसब्जी, फलफुल यस्ता चिजहरू अलि बढी सेवन गर्ने मान्छेहरू अलि लामो आयु बाँचेर धेरै कुराहरू देखेर, भोगेर, अनुभव गरेर अझै समाजमा छँदै हुनुहुन्छ। त्यसैले हामीले खानपान, आहार विहारमा अत्यन्त होस पुर्याउनेतिर हामी सबैको ध्यान जाओस्, हामी सबैको ध्यान जाओस्। चाडबाड नजिकै छ। यो चाडबाडमा तेल, चिल्लो पदार्थ अनि तारे भुटेको मासुहरू हाम्रो खाने चलन छ। यो चलनलाई हामीले अलिक कम गर्नुपर्छ भन्ने हाम्रो यहाँहरूलाई अनुरोध राख्दै आजको खानपिनको बसाइको बिट मारौँ। ल, आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। अस्ति नै यो बिचको, आजभन्दा 2 दिन अगाडिको बिचको भिडियो चाहिँ हामीले अरूभन्दा अलि फरक र अलिक रमाइलो पारामा चाहिँ नि भिडियो खिच्यौँ होला भनेको, तर घरिघरि घरिघरि मन अतालिन्छ अनि रेडी गरे क्लिक नगरिकन आएर बसेर चाहिँ खाइयो, गफ गरियो, भरे हेर्दा छैन भिडियो त। त्यो भिडियो अलिक फरक बनेको थियो, अलिक फरक बनेको थियो। हामी दुवैजनामा उत्साह थियो, खुसी थियो त्यस दिन।
खुसी नै छु नि, जहिले पनि खुसी नै हुने हामी।
खुसी छौँ भनेर भन्नु र हाम्रो बोली चाली अनुहारले देखाउनुमा फरक पर्दो रहेछ। ल साथीहरू, आजलाई हामी तपाईँहरूबाट बिदा माग्छौँ, तपाईँहरूसँग छुट्टिन चाहन्छौँ, बस खानपिनको बसाइको बिट मार्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला।
नमस्ते, बाई बाई।
गुड मर्निङ साथीहरू। निकै 4 दिन पानी सरासर परेर अहिले चाहिँ रहेको अवस्था छ। पानी रहेपछि हाम्रो बेलटार बजारको दृश्य यस्तो छ। यो चाहिँ बेलटार बजारको पश्चिम पाटाको दृश्यहरू हो। मेरो राम झुपडी चाहिँ पर सिसौदेखि परतिर रातो रातो छाना देखिरहेको छ। यता यो द्वार खोला देखिँदैछ। द्वार खोला यता तल मदन भण्डारी हाइवे, द्वार खोलाको पुल। घाम टिलिक्कै उदाएको छ। ल बजार यस्तो छ। बेलटार बजारको दृश्य यस्तो छ साथीहरू। यहाँ चाहिँ बेलटार बजारको बस पार्क। माथिको डाँडा चाहिँ चौदण्डी डाँडा। यही चौदण्डीको नामले गर्दा हाम्रो नगरपालिकाको नाम चौदण्डी गढी नगरपालिका रहेको। माथि यो डाँडा चाहिँ चौदण्डी गढी हो। ल साथीहरू, आजलाई यति। फेरि फेरि आउने भिडियोहरूमा तपाईहरुलाई बेलटारको दृश्यावलोकन गराउने नै छु। धन्यवाद।
ल साथीहरू, ब्याडमिन्टन खेलाडीहरू माथि माथि चढेछन्। मुनिबाट खेल्ने अर्कै, माथिबाट खेल्ने अर्कै। ओह, खुब गजब भयो तिमीहरूलाई। ल हेर्नु त, ब्याडमिन्टन खेलाडी छानामाथि खेल्ने चाहिँ।